यतिखेर सेवाग्राहीको निकै भिड हामीले देख्न सक्छौँ। सेवाग्राहीको निकै भिड रहेको छ। हजुर।
मेरो चाहिँ अनलाइन खबर पोस्टमा।
हजुर, हस् त, एकदम खुसी लाग्यो। ल।
हाम्रो नमस्कार के रे?
अनलाइन टिभी हजुर।
Online TV.
ल हजुरहरूलाई स्वागत छ है हजुर धरान उपमहानगरपालिकामा। एकदम खुसी लाग्यो हजुरसँग है। हस् त, नाइस टु मिट you.
नमस्कार, अनलाइन टिभीमा हामी हेर्छौँ।
हस् त, धेरै thank you हजुर, thank you, thank you हजुर। ल फेरि फेरि आउनुहोस् है हजुरहरू है धरान। हजुर।
म त हेरिरहन्छु।
हजुरहरू अब एकदम खुसी लागेको छ है। हस् त, धेरै धन्यवाद हजुर। Thank you, thank you very much.
त्यो भइसक्यो के अरे? ए भाइ आयो यो? ए कति मिनट बस्यो? ए के हो यो? कहाँनिर हो घर? हिमाली चोक। कहाँनिर हिमाली चोक? पृथ्वी चोकदेखि हो? ल तल घर नक्सा ल। के छ सुन्नु? के को लागि?
त्यो अमिनीले नै अलिकति गडबडी गरिदिरहेको छ नि।
एकछिन है, एकछिन है। के रे यो? तपाईँले आफूले भन्नु त के भएको हो?
पुरानो घर सानो छ अनि घर बनाउनुलाई।
अच्छा, कहाँ?
अहिले फोन गर्छु हजुर।
बहिनीसँग।
अच्छा। सहभागिता हुने गरी त प्रदेशले गरिदिन्छ होला होइन? त्यो एउटा गर्ने पऱ्यो, एउटा चाहिँ सङ्घबाट मगाउने भन्ने भएको छ, दुईटा छ।
जस्तो यो अस्ति हजुर
एउटा चाहिँ स्ट्यान्ड पुगेन होइन, स्ट्यान्ड नपुगेको फेडरल गभर्मेन्टले नगर्ने रहेछ होइन?
फेडरल गभर्मेन्टले गर्दैन।
अनि यो कुन निकायको भन्नुभयो तपाईँले?
स्पान नपुगेको हकमा चाहिँ अब 120 मिटरभन्दा मुनि हो भने चाहिँ यातायात पूर्वाधार निर्देशनालय, एउटा यातायात पूर्वाधार निर्देशनालय भयो। अर्को भनेको हाम्रो पूर्वाधार विकास कार्यालय सुनसरी, सुनसरी र मोरङ जासुमला चाहिँ एउटैले हेर्छ।
यो विराटनगरको छ हो?
हजुर। त्यसपछि अर्को भनेको भौतिक
यता प्रदेशको विराटनगर। हुन्छ सर, के अरे खुसी लाग्यो यहाँ सम्झेर आउनुभयो। के अरे बोलचाल त भइराखेकै थियो।
अब यसको यस्तो छ मेयर साहब, जस्तो अस्तिको त्यो पहिलो लटको जुन चाहिँ हाम्रो छोटो भएर चाहिँ प्रदेशबाट के अरे यता सङ्घबाट कार्यान्वयन नहुन सक्ने अवस्था हुन्थ्यो नि। प्रायः अरू ठाउँमा चाहिँ के छ भने हामीहरूले चाहिँ फिजिबिलिटी स्टडी रिपोर्ट पेस गरिदिन्थ्यौँ, त्यो टपिक त्यहीँ ऱ्यापअप हुन्थ्यो होइन। अनि यहाँको चाहिँ अब आवश्यकता र माग मध्यनजर गरेर चाहिँ अब हामीले चाहिँ त्यहाँ सङ्घको यहाँ इटहरी अफिसमा पनि कुराकानी गरेर त्यसपछि त्यसको चाहिँ अब के कुराकानी भएको छ भने त्यसको रिपोर्ट चाहिँ यहाँ हजुरहरूलाई बुझाइदिने होइन। त्यो रिपोर्ट हजुरहरूलाई बुझाइसकेपछि एउटा स्ट्रङ होल्ड के हुन्छ भने डिपिआर तयार भइसकेपछि लागत अनुमान यति यति हुन्छ, लेआउट यस्तो हुन्छ भन्ने कुरा कन्फर्म हुने भयो। त्यो कन्फर्म भइसकेपछि अब त्यसपछि आगामी वर्षमा चाहिँ त्यसलाई चाहिँ अब प्रदेशबाट हुन्छ अथवा चाहिँ सङ्घले पनि सशर्त अनुदानहरू भनेर त पठाइरहेको हुन्छ, त्यसलाई अगाडि एक्जिक्युसनमा लानको लागि चाहिँ एउटा ढोका
डिपिआर गर्नुमा चाहिँ ठुलो कुरो हो नि त।
डिपिआरको लागि त्यही भएर मैले चाहिँ अनि सेकेन्ड लटमा हाम्रो उतापट्टि त्यो अनफिजिबल हुँदाखेरि चाहिँ त्यसपछि हजुरसँग कुराकानी भयो नि त।
यो सेकेन्ड लटको पनि छोटै आएको हो कि लामो भएको छ यसको चाहिँ?
सेकेन्ड मैले हिजो देखाएको त लामो छ।
त्यो लामो भएको छ भन्ने कुरा आयो।
त्यो चाहिँ राम्रो छ, त्यसले चाहिँ स्ट्यान्ड पुग्ने भन्ने आयो होइन।
हजुर हजुर।
त्यो पहिलाको चाहिँ पुगेन नै, अब नपुगेकोलाई फेरि जबरजस्ती तन्काएर तन्किने कुरो भएन।
होइन, तन्काउने भन्दा नि हामी आफैले पनि त्यो टपिकलाई क्लोज नगरिकन अनि त्यहाँ सल्लाह गरेर चाहिँ त्यो रिपोर्ट हजुरहरूलाई नै पठाइदिने भनेर नि हामीहरूले उता भनिसकेका छौँ।
ए ए
त्यो भइसकेपछि त्यो रिपोर्टको एक प्रति हजुरहरूसँग सुरक्षित हुन्छ।
हजुर।
अनि त्यसलाई हजुरहरूले कुन चाहिँ निकायमा अब इम्प्लिमेन्टेसन गाइड लाने त्यो हजुरहरूले नै अगाडि बढाइहाल्छ, समस्या भएन। हाम्रो तर्फबाट सक्दो जति प्राविधिक सहयोग हामीले गरिहाल्छौँ, समस्या भएन। यो हिजोको लटको चाहिँ अब यता हाम्रो केन्द्रको त्यसमा भइहाल्छ, समस्या भएन। अनि त्यो भइसके पछाडि बाँकी त्यहाँबाट अब फलोअप चाहिँ कस्तो छ भने अब केन्द्रमा फेरि मागको चाङ हुने भएको हुनाले आफैले अलिकति चाहिँ इन्सिस्ट गरेन र अलिकति पुस गरेन भने अब पछाडि परिन्छ।
हुँदैन हुँदैन।
त्यही भएर त्यो डिपिआर आइसके पछाडि चाहिँ हजुरहरूको एक चरण चाहिँ आएर चाहिँ अब त्यसलाई अगाडि बढाउनु चाहिँ प्रयास चाहिँ गर्नुपर्छ।
हुन्छ,
अनि यता पल्लो साइड हो कि कतातिर पनि छ भनेर त्यहाँ मलाई प्राविधिक टोलीले भनेको थियो। अरू केही सम्भावना छ कि छैन? अरू केही ठाउँमा गर्नुपर्ने छ कि छैन?
त्यही त दोस्रो पनि मैले देखाउँदै देखाएँ, त्यति नै हो। हामीलाई त्यो सरदुरमै भनेर छ फेरि अरू।
साहबहरू खटाएर पास गरिदिनु भएको थियो। त्यो चाहिँ अहिले एउटै चाहिँ अलिक राति पनि खिच्ने खालको, त्यो नाका भएको होइन, उयसले गर्दाखेरि चाहिँ राति दिउँसो खिच्ने अनि हजुर त्यो खालको एउटा चाहिँ राखौँ भन्ने।
मैले बुझेँ, अब भयो, म बोलाउँछु। हुन्छ, मैले बुझेँ, म बोलाउँछु डिपार्टमेन्ट।
हस् हस् हुन्छ।
के छ?
यो हाम्रो पूर्वाञ्चल भ्रमणमा आइपुगेका थियौँ र आज दोस्रो दिन अनि धरानको विशेष ठाउँ हामी यहाँ 25-30 जना यहाँ हजुरका प्रतीक्षा गरेर यस त्यो भेटघाट मात्रै गरेर एकचोटि
को को हुनुहुन्छ? को को आउनु भएको छ? कतिजना आउनुभयो सर? 32 जना हुनुहुन्छ? ए ठिक छ, ठिक छ। के अरे लु त्यो मैले भनेको कसो भयो नि, हाम्रो यहाँ कामहरू अड्केर टेन्सन छ। अलिक छिटो गरिदिनु पर्यो है, हाम्रो यहाँ काम अड्क्यो है त। ल हस्, thank you. के अरे हजुर, ए
यो 3 दिने भ्रमणमा अनि हाम्रो सबैको एउटा हामी भरतपुरबाट
त्यो ब्यानर सहित हो तपाईँहरू कि के हो?
हो, बिहान।
ए हो, ल हजुर
ब्यानर सहित छ। अनि यो आज हजुरलाई पनि भेट्ने हाम्रो चाहना भरतपुर महानगरपालिकाबाटै त्यो सेड्युल अन्तर्गत समय सकभर मिल्यो भने मेयर साहबलाई भेटेर जाने आम हाम्रो साथीभाइहरूको इष्टमित्रहरूको कुरा भएको हुनाले हजुरलाई थोरै यसो भेटघाट सम्मान स्वागत पनि भरतपुर महानगरपालिका एउटा शारदा सिकाइ केन्द्र
हजुर। ए ए स्वागत त यहाँहरूलाई मैले गर्नुपर्ने हो।
होइन, सुरुमा हामीले हाम्रो तर्फबाट नि स्वागत र सम्मान गर्न नपाएको आज सौभाग्य हामीलाई प्राप्त भयो र त्यसको लागि हामी एउटा हामी आफैप्रति गौरवान्वित छौँ र यो समय हजुरले जुन प्रदान गर्नुभएको छ हजुर र हजुरको नगरपालिका परिवारप्रति आभार व्यक्त गर्न चाहन्छौँ र हाम्रो साथीहरू बाहिर प्रतीक्षा हुनुहुन्छ।
होइन, हुन्छ हुन्छ, म के अरे म उहाँहरूलाई बोलेर बिदा दिइहाल्छु ल।
हजुर सर।
तपाईँहरू पनि तिमी बाहिर बस्ने होइन? तपाईँहरूको के छ हजुर?
हामी यही हो।
ए एउटा यता दिदीहरूको के छ?
यहाँबाट त आयो,
हाई टेन्सन गर्नुपर्छ, काम गर्नुपर्छ, काम
बोलाउनु भयो।
सर यहाँ अक्षर छुट्यो अरे।
गर्नुपर्छ।
यहाँ 3,50,000 अङ्क भएछ, यहाँ अक्षर 50,000 छुट्यो।
के ए हो,
हजुर
त्यति भएछ है।
हजुर।
ल टेन्सन गरौँ, ए हाई टेन्सन बनाउँला है। एकछिन तपाईँहरू बाहिरै बसिदिनुहोस्, उहाँहरूलाई म यसो एकचोटि के अरे हुलाएर अट्दैन। तपाईँहरू बाहिरै बस्दिनुहोस्। प्रदीपजी, त्यो हाम्रो के अरे माथि भनेको थिएँ त मैले
भयो भयो, त्यो राख्नु।
गेटमा लाउने हो के अरे रक गार्डनको गेटतिर बस्नु हजुर, बस्नु भन्दा पनि
शारदा सामुदायिक सिकाइ केन्द्र भरतपुर 19 चितवन अवलोकन भ्रमण।
के गर्ने त्यो त भइहाल्छ।
हजुरलाई सबैभन्दा भेट्न पाइयो।
हुन्छ, खुसी लाग्यो। अब सिट पुगेन भने चाहिँ उभिएरै बस्नुपर्छ होला। ठिकै छ। के अरे यता
यता सरले बस्नु त सर।
तपाईँ माथि उमा उ गर्नु, एउटा उमा गर्नु है त। हस् हस्, thank you. हुन्छ, बस्नु बस्नु है। हुन्छ, के अरे
हामीले नै हेर्नु सर, होइन, सबैतिर कसरी कभर हुन्छ हामी म र योगी सर गएर हेरिआएको।
ए ल ल हुन्छ, म समय निकाल्छु है त। ल हुन्छ हुन्छ हुन्छ, thank you. Charger त छैन होला एकछिन है।
आदरणीय दर्शकहरू, निकै टाढो भरतपुरबाट आएर मेयर हर्क साम्पाङज्यूलाई सम्मान गर्दै हामी दृश्य देख्न सक्छौँ।
ए हुन्छ, thank you. हुन्छ
एकदम मेयर हर्क साम्पाङज्यू पनि खुसी हुनुहुन्छ, भरतपुरवासीहरूलाई धन्यवाद दिनुभएको छ।
धन्यवाद धन्यवाद है। ल खुसी लाग्यो है।
एकदम भरतवासीहरू पनि खुसी हुनुभएको छ।
ल thank you. के अरे ऊ
दृश्यमा देख्न सक्छौँ आदरणीय दर्शकहरू।
के अरे रसिकलाई बोलाऊ, रसिकलाई बोलाऊ। हस्, thank you. चाहिँ नि भ्रमण कहाँसम्मको छ त्यहाँदेखि?
हामी यहाँबाटै फर्किने।
ए ए कता कतासम्म?
हिजो आज अब भोलि जनकपुरसम्म पुगेर विराटनगर, अब यसपछि हामी विराटनगर, त्यसपछि जनकपुर यो विवाह पञ्चमीको पूर्व सन्ध्यामा पनि त्यहाँ पनि जोडिएर, विशेष गरेर पूर्वाञ्चल आउने कुरा हुने बित्तिकै हाम्रो समिति र सम्पूर्ण साथीहरूको बिचमा हामी धरान मेयर साहबलाई एकचोटि भेट्नुपर्छ।
ए ए ए ज्यू ज्यू, हजुर हजुर,
उहाँले यो देशभरि दिनुभएको विकासको सन्देश र जनप्रतिनिधि कस्तो हुनुपर्छ भन्ने जुन एउटा नेपालको राजनीतिमा देखाउनु भएको जुन अवधारणा र जुन चाहिँ एउटा उहाँले गरेको यो एउटा स्केल छ, त्यो पनि त्योसँग पनि हाम्रो सम्पूर्ण भरतपुर महानगरवासी सम्पूर्ण अब देशैभरि हजुर एउटा उदाहरणीयको रूपमा हुनुहुन्छ।
धारणा।
र यो नगरपालिकामा अथवा स्थानीय निकायमा जनप्रतिनिधि कस्तो हुनुपर्छ भन्दा हजुरको नाम सर्वश्रेष्ठ उत्कृष्ट रूपमा आउँछ।
त्यस्तो त छैन।
हामी त्यसको लागि पनि यसका हाम्रो सबै समितिको साथीभाइहरूले एकचोटि मेयर साहबलाई हामी
समिति भन्नाले कस्तो हो यहाँहरू?
यो शारदा सिकाइ केन्द्र भन्ने छ,
हाम्रो यो
अच्छा,
यो संस्था भरतपुर महानगरपालिकाको शिक्षा साथी संस्था। हजुर,
राम्रो रहेछ। हजुर,
यसको चाहिँ भरतपुर 19मा चाहिँ यसको
19मा छ संस्था।
अच्छा, कतिवटा वडा नि त्यहाँ?
यसको अब 29वटा वार्डमा हाम्रो चाहिँ त्यहाँ
29वटा वडा छ।
यसको कार्यक्षेत्र 4वटा
चारवटा वार्ड 17, 18, 19, 20।
कार्यक्षेत्र 4वटा वार्ड छ।
कसको अलगको?
संयोजक हामी सबै।
ए सर,
म महेन्द्र तिमल्सिना, यो भ्रमणको संयोजक भएर चाहिँ हाम्रो विष्णु सर समेत आएर हजुरसित केही विष्णु सरले भनिसक्नुभयो, केही तिता मिठा भन्दा पनि अमूल्य वचनहरू सबैले पाएर कान पवित्र पारेर जान सकिन्छ कि भोलिका दिनहरूमा आफू पनि त्यससित केही चाहिँ संलग्न हुन सकिन्छ कि भन्ने सबैको ध्यान रहेको भएर टाइम मागेर खाना पनि नखाइकन पहिला हजुरलाई भेटौँ भनेर हामी यहाँसम्म आइपुगेको।
हजुर, बडो खुसी लाग्यो। हुन्छ सर, यहाँहरूलाई स्वागत, हार्दिक स्वागत गर्न चाहन्छु। धरान उपमहानगरपालिका मा उपस्थित सबैजना, विशेष गरी छोरी चेली नै धेरै हुनुहुँदो रहेछ, त्यो पनि राम्रो लाग्यो भ्रमणको पक्ष। अब त्यस्तो सिक्ने नै कुराहरू त मैले के नै सिकाउन सक्छु र होइन, तैपनि अब म चाहिँ कस्तो खालको मान्छे हो भने अब यो काम गर्नुपर्छ जस्तो लाग्छ। अहिले पनि काम गरेर उता नाला सफा गरेर डस्टबिनहरू राखेर घर जानु भ्याइनँ, अनि चप्पलमै आइरहेको छु। अब यहाँ मान्छे भिड भयो भनेपछि त्यतिकै आइरहेको छु, उता फिल्डबाटै माइक बोक्छु होइन। चुनाव जित्नु मात्रै ठुलो कुरो होइन, होइन, चुनाव जितिसकेपछि चाहिँ बल्ल सुरु हुन्छ हाम्रो काम भनेर अझै पनि माइकमा बोल्छु म है, फोहोर जताभावी नफालौँ।
होइन,
त्यही हो। अब कस्तो जस्तो लाग्यो भने मलाई चाहिँ अब स्रोत भनेको पनि जनता नै हुनुहुन्छ होइन, र हामीले डेलिभरी पनि जनतालाई नै दिने हो। हरेक कुराको स्रोत, त्यो आर्थिक स्रोत होस् या राजनीतिक शक्तिको स्रोत होस् या जेसुकैको स्रोत होस्, त्यो चाहिँ जनता नै हो। त्यसले गर्दाखेरि पब्लिकलाई नै उठाएर विकास गर्नुपर्छ भन्ने धारणा चाहिँ मेरो। त्यसो भएको कारणले धरानमा चाहिँ हामी दुई खालको काम गर्छौँ। एउटा चाहिँ रेड बुकको काम होइन, जुन अरू पालिकामा पनि हुन्छ, ठेकदारले गर्ने काम। अर्को चाहिँ हामी आफैले गर्ने काम, श्रमदाताले गर्ने काम गर्छौँ र दुई धारबाट हामी काम गर्छौँ। र मलाई चाहिँ आफैले पब्लिकसँग होइन, आफै त्यहाँ ढुङ्गा माटो है, यो तपाईँको चाहिँ जोतिएर काम गर्नु, त्यसमा चाहिँ म धेरै खुसी हुन्छु। श्रमबार भन्छौँ, मलाई सबैभन्दा आनन्द लाग्ने बारै भनेको श्रमबार हो, शनिबार।
शनिबार।
शनिबारलाई चाहिँ हामी श्रमबार भन्छौँ।
शनिबारलाई श्रमबार भन्नु, जनतासँग जोड्नु
बिहिबारलाई आज चाहिँ सफाबार हो हाम्रो, आज सरसफाइको अभियान चल्छ।
हो
भोलि सुधारबार हो, लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउँछौँ। र पर्सि चाहिँ श्रमबार हो, त्यो दिन चाहिँ हाम्रो म्यासिभ काम हुन्छ, विकासका कामहरू। पानीको दुःख छ धरानमा, अब यहाँहरूको त तपाईँको ट्युबवेलबाट पनि निस्किँदो रहेछ जस्तो
हो,
निक्लिन्छ।
लाग्यो होइन। अनि पानीको दुःख छ, त्यो पानीको दुःख अब छ भन्दै रुँदै बसिराखेर पनि भएन भनेर चाहिँ खोलाखोलीको पानीहरू जोड्नेदेखि लिएर कामहरू थुप्रै त्यस्ता कामहरू गर्छौँ। विशेष गरी चाहिँ खानेपानीसँग सम्बन्धितै कामहरू अहिले हामीले श्रमदानबाट गरिरहेछौँ। वृक्ष रोप्नेदेखि लिएर त्यो सबै त्यहीसँग रिलेटेड छ। र यसरी काम गरिराखेको चाहिँ यहाँहरूले देख्नु भएको होला मिडियामा।
एकदम एकदम।
मिडियाबाटै देखेँ मिडियाबाटै हो।
त्यो हो। र फरक कुरा के छ भने मलाई भेट्नलाई एपोइन्टमेन्ट चाहिँदैन होइन, जसले भेट्दा पनि हुन्छ है। म जहाँ पनि भेटिन्छु, म हिउँदा पनि बडीगार्ड मलाई चाहिँदैन, म एक्लै पनि हिँडिरहेको हुन्छु होइन।
त्यसै त एक्जाम्पल हुनुहुन्छ नि।
अनि त्यसो नगरी चाहिँ के रहेछ भने पब्लिकसँग बिचमा हामीलाई छेक्ने मान्छे हुँदो रहेछ कि होइन। यहाँ मैले पनि लेयर लेयर राखिदिएँ भने त्यो लेयर पार गरेर आउनै सक्दैन सर्वसाधारण यहाँ। र मलाई खासै अफिस पनि चाहिँदैन, म बाहिरतिर पनि होइन सेवा गरि नै हाल्छु, त्यो छ। र ती कुराहरूले चाहिँ यहाँहरूको मन छोएर सायद फल्नालाई भेटौँ न त पूर्व जाँदा भन्ने चाहिँ भएको होला।
एकदम हो, एकदमै हो।
त्यति छ, त्यति छ खासमा। अरू त खास मैले त्यस्तो केही भन्न पर्दैन। यहाँहरू पनि पक्कै हजुर फोटो खिचौँ, फोटो खिचौँ।
एक दुईवटा फोटो हान्नुहुन्छ
मलाई अलिकति यो कुरा बोल्छु है।
हजुर
यो भ्रमणको व्यवस्थापकको
सबैप्रथममा मेरो नमस्कार। मेरो नाम विष्णुमाया वाग्ले, म शारदा सामुदायिक सिकाइ केन्द्रको सामुदायिक परिचालिका र हाम्रो यहाँ आउनुभएको चाहिँ हाम्रो चाहिँ त्यो कार्यालयमा महिला दिदीबहिनीहरूको मात्र समूह गठन हुन्छ, जुन चाहिँ हामीलाई यो भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महाशाखाले हेर्नुभएको छ। र म एउटा कुरा चासो लागेको मलाई यो हाम्रो यो धरान उपमहानगरपालिकामा हाम्रो जस्तो शारदा सामुदायिक सिकाइ केन्द्र छ भने यहाँ सिकाइ केन्द्रको कुनै कोटा छ कि छैन र त्यो काम भएको छ कि छैन, हाम्रो शैक्षिक प्रशासन महाशाखाले त्यो काम गरेको छ कि छैन, त्यो विषयमा चाहिँ अलिकति मलाई चासो लागेको। हस् त, धन्यवाद।
हुन्छ। अहिलेसम्म हामीले त्यो के अरे उ गरेका छैनौँ, अभ्यास गरेका छैनौँ। राम्रो अभ्यासहरू हामी अनुसरण गर्छौँ होइन, र हाम्रो पनि राम्रो अभ्यासहरू अरूले पनि गरून् भन्ने हो। किनभने नलेज भनेको चाहिँ जहिले पनि जति बाँड्यो उति बढ्छ भनेर होइन सबैले हामीले बुझेकै छौँ। यसो भएको कारणले गर्दाखेरि अब नलेज सेयरिङको कुरा, रिसोर्स सेयरिङको कुरामा हामी के अरे सचेत रहनुपर्छ। र हाम्रो भरतपुर महानगरपालिकाको हाम्रो चाहिँ मेयर साहबलाई पनि माया सम्झना है, उहाँलाई सम्झेको छु। एकचोटि हामी सिंहदरबारमा भेटेका थियौँ।
हो,
उहाँ तपाईँको चाहिँ नि ठुलै नेताको तपाईँको चाहिँ नि छोरी पनि हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई काम गर्न अलिक सजिलो पनि होला।
सजिलो छ, गर्नुभएको पनि छ, विकासमा उहाँ धेरै जोडिनु भएको छ।
हामीलाई चाहिँ बजेटमा हामीलाई चाहिँ धेरै समस्या पर्छ कि अब त्यही हो, सङ्घीय बजेटहरूको कुरामा अब त्यही हो।
सङ्घीय बजेटहरू।
अब प्रधानमन्त्रीकै छोरी भएर काम गर्नु र चाहिँ नि अब हामी जस्तो एउटा मफसल, त्यो पनि पार्टी बिनाको यस्तो छ त है, लाई अलिकति केही चाहिँ छ, तर केही छैन।
र
के अरे हामी काम गरिराखेकै छौँ र थुप्रै कुराहरू चाहिँ नि भरतपुर महानगरपालिकाको बारेमा हामीले सुनिराखेका छौँ। त्यहाँ विविध कार्यक्रमहरू पनि भइराखेको भन्ने पनि हामीले बेला बेला सुनिरहन्छौँ र त्यस्तै एउटा शैक्षिक कार्यक्रम यहाँको रहेछ। शुभकामना दिन चाहन्छु। त्यो खालको काम हामीले पनि यता आएर नि हामी पक्कै पनि गर्नेछौँ। र शारदा सिकाइ केन्द्र भरतपुर 19बाट पाल्नुहुने सबैजना हाम्रो सरहरू, म्यामहरू होइन, दाजुभाइ दिदीबहिनी सबैजना, हाम्रो महेन्द्र तिमसिना सर, यहाँलाई धन्यवाद तपाईँको संयोजकत्वमा, र विष्णु सरको पनि तपाईँ पछाडिको सहसंयोजक हुनुहुँदो रहेछ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, सम्झेर आउनुभयो है, अत्यन्तै खुसी लाग्यो। र एउटा सामूहिक तस्बिर खिचौँ है, अनि यहाँहरूलाई मैले बिदा दिनुपर्छ, खाना खानु भएको रहेन है त। ल ल आउनु, ल आउनु ल ल हस्, thank you, ल
उहाँलाई माझमा राख्नु।
बिचमा।
म यहाँ बस्छु।
ठाउँ ठाउँमा त्यो क्यामेराहरू राख्ने तरिकाले एस्टिमेट भएको थियो। उहाँ हामी गएर उहाँहरूसँग भेटेर हेरेर गरेका थियौँ। अहिले चाहिँ उहाँहरूले चाहिँ के प्रस्ताव ल्याउनु भएको छ भने लगभग त्यही प्राइस जस्तोमा एउटा अलिकति राम्रो खालको क्यामेरा लाउने यो शिवधारा त्यो पेट्रोल पम्प साइडतिर छेउछाउमा, अनि त्यसबाट चाहिँ यो गाडीहरूको नम्बर पनि डिटेक्ट हुने गरी त्यस्तो खालको क्यामेरा।
यस्तो क्यामेरा पाउँछ त?
त्यसको सर एउटा हामीले पाउनु चाहिँ पाउँछ, अनि अलिक महँगो खालकै पर्छ। अहिले एउटा हामीले यो तल तिनकुनेतिर राख्ने भनेर एउटा काम अगाडि बढाएको छ सर। त्यसको लागि हामीले सूचना निकालेर
शिवधारा त्यतिमै पैसामा आउँछ त त्यो?
लगभग लगभग त्यस्तै होला सर, ठ्याक्कै अब त्यो चाहिँ पर्ने हुन्छ। अनि सर यो अहिले चाहिँ अब हाम्रो फर्स्ट प्र्याक्टिस हो यो नगरपालिका अन्तर्गत गरेर चाहिँ तिनकुनेमा गर्न लागेको छ सर होइन। पेपर वर्क लगभग सकिएको छ त्यसको, र काम चाहिँ अब मेन इम्प्लिमेन्टेसन पार्टमा छ। त्यो एकचोटि हेरेर कस्तो हुन्छ त्यो पनि अलिकति बरु पर्खेर अनि त्यसले कतिको अब इफेक्टिभ हुन्छ त्यो अनुसार चाहिँ त्यो अलिकति इफेक्टिभ भएपछि अनि त्यो राम्रो भयो भने फेरि यसमा गर्दाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्यो सर। त्यो सिङ्गल, किनभने योभन्दा अगाडि हामीले गरेको छैन होइन, अब फर्स्ट टाइम हुँदैछ।
गर्नुभएको छैन। त्यो चाहिँ त्यस्तै कसको दिन्छ त्यो अनुसार
अनि अब कतिको अब हुन्छ त एकचोटि फेरि त्यति साह्रो हामीले सोचे जस्तो भएन भने त फेरि त्यस्तो खर्च मात्रै हुनुपर्ने हो, त्यो हामीले हेरेरै गरेको छ। त्यही पनि कतिको इफेक्टिभ हुन्छ एकचोटि हेरेर अनि त्यो गरौँ भन्ने खालको।
त्यहाँ चाहिँ लागत
समथिङ 30-35 हजार जतिको ठ्याक्कै मैले त्यो आसपासको
अहिले हामीले भनेको भन्दा कम रहेछ।
क्यामेरा
त्यस अहिले हामीले जुन गर्न लागेको छ तिनकुनेमा राख्न लागेको
कति मेगा पिक्सलको हो? मेगा पिक्सल के के भन्छ होइन क्षमता?
त्यसको मेगा पिक्सेल हुन्छ सर, मेगा पिक्सेल। अनि त्यो मेगा पिक्सेल पनि अब एउटै मेगा पिक्सलमा त्यसको क्वालिटीहरू अरू अरू फ्याक्टरहरूले पनि डिटरमाइन गर्छ। जस्तै 4 मेगा पिक्सलकै क्यामेरा नै कुनै अलिक राम्रो पनि हुन्छ, कुनै कम पनि हुन्छ होइन सर। हो त्यो धेरै फ्याक्टरहरू हुन्छ त्यसमा, त्यो सबै कुराहरू हेरेर हुन्छ।
त्यो तलको चाहिँ कति मेगा पिक्सलको हो?
त्यसको ठ्याक्कै मलाई नै याद भएन सर, एकचोटि त्यो अलिक अगाडि नै गरेको थियो उयो, हेर्नै पर्छ यसको त्यसको स्पेसिफिकेसनहरू डिटेल हेर्नै पर्छ।
त्योभन्दा राम्रो आउँछ होला होइन? कहाँनिर राख्नु खोज्नु भएको तपाईँ?
ठ्याक्कै शिवधारा त्यो पेट्रोल पम्प हुन्छ, माथिबाट तलबाट आउने गाडीहरू त्यहीँनिर हो एक्जिट हुने पनि, त्यहाँभन्दा उता भाग्नु पनि सक्दैन। त्यो भएर त्यहीँनिर चाहिँ ठ्याक्क उयो हुन्छ हामीले सोचेको चाहिँ।
ठिक छ, गरौँ न। मैले थोक लगाइदिइसकेको हो नि त होइन?
हजुर,
ठिक छ, गर।
पहिला थोक लगाएको त्यो एस्टिमेट पनि भएको थियो। अहिले चाहिँ उहाँहरूले चाहिँ यसरी गर्दा राम्रो हुन्छ कि भनेर नयाँ प्रस्ताव ल्याउनु भयो।
प्लान चेन्ज गर्नु खोज्नुभयो होइन त?
हजुर हजुर।
प्लान चेन्ज गर्नु खोज्नुभयो, ठिक छ, त्यो गरौँ। त्यसो गरौँ नि त ल।
हस्, हुन्छ।
त्यो कहिलेसम्म इन्स्टल गरिसक्छौ त्यता त?
त्यो सर अब पेपर वर्क भएर कसले पेमेन्ट गरेर सबै यो उहाँहरूलाई जिम्मा लगाइसकेको छ, त्यसको सबै यो भएर अब काम इम्प्लिमेन्टेसन पार्ट चाहिँ बाँकी छ भन्ने हुन्थ्यो अघि बुझ्दाखेरि। त्यो कहिले इम्प्लिमेन्ट गर्छ त्यसरी खरिद शाखाबाटै थाहा हुन्छ।
म बुझिहाल्छु। हुन्छ, म यहाँ एकछिन ल है, के गर्ने?
यसरी हो कि
बसौँ अगाडि दिने
बस
बसौँ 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 बसौँ, फेरि सेसन ल्याउन पर्छ।
फेरि सेसन लिउँला।
बस बसौँ, नआत्तिकन बसौँ यसैलाई।
पहिला बस
यो के अरे साँगुरो छ हाम्रो कार्यक्रम,
पछाडिबाट सबै आउने गरेर पछाडिबाट
मन फराकिलो हुनु पर्यो होइन?
मन फराकिलो हुनु पऱ्यो, सबै हटाइन्छ मन फराकिलो।
कार्यक्रममा साँगुरो यसरी होइन होला, हो त्यसरी चाहिँ होला, पोर्ट्रेट I mean like ल्यान्डस्केपमा होला।
हो त्यसरी भेट्छ होला।
ल्यान्डस्केपमा।
यहाँको क्यामेरा चाहिँ कुन चाहिँ हो? त्यो पल्लो, उहाँलाई दिएर तपाईँ पनि आउँदा हुन्थ्यो होला। मिटर त जोड्नुपर्छ, मिटर जोड्नुपर्छ, अनि त्यो मिटरमा कति रिड हुन्छ होइन, त्यो पनि हेर्नुपर्छ। कति लाग्ने रहेछ धन्यवाद।
के हो?
त्यही प्रतिष्ठा।
के हो भन्नाले?
त्यो बेलको पूजाको लागि।
तपाईँलाई म एकछिन गफ गर्नुपर्छ त्यो पर त्यो बाटो के गर्ने भन्ने बारेमा।